नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शिक्षकहरूको माग सम्बोधन गर्नका लागि सरकार तयार नभएको बताएका छन्। प्रेस सेन्टर नेपालका नवनिर्वाचित पदाधिकारी सहितका सदस्यको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रचण्डले यस्तो बताएका हुन्। सरकार लाज पचाएर शिक्षकहरूलाई अपमान गर्नेतिर लागेको आरोप प्रचण्डले लगाए। लाज पचाएर शिक्षकहरूलाई अपमानित गर्नेतिर लागेको छ। शिक्षकसँग भएका सहमति अनुसार ऐन दिनै पर्छ, त्यसका लागि छोटो बाटोबाट लानुपर्छ, प्रचण्डले भने। शिक्षकहरूलाई विद्यालय फर्काउन वातावरण पनि सरकारले काम गर्नुपर्छ। अदालतले पनि आदेश जारी गरिसकेको छ, त्यो पनि गर्न खोजेको जस्तो देखिँदैन। सरकार त्यसको निम्ति तयार देखिँदैन। उनले शिक्षकहरूको माग सम्बोधनको जिम्मेवारीका लागि अघि बढ्न आफूहरू लाग्नुपर्ने बताए। सडक, सदन र मोर्चाबाट पनि देशको विषम राजनीतिलाई सहजीकरण गर्ने जिम्मेवारी पूरा गर्नुपर्नेछ, प्रचण्डले भने।